नमस्कार साथीहरू, स्वागत छ। आजको श्रृङ्खलामा हामीले विश्वमा सबैभन्दा पहिले सूर्योदय हुने एक सुन्दर एसियाली देश जापानको बारेमा विविध जानकारीहरू प्रस्तुत गर्नेछौँ। जापानमा नेपालबाट पछिल्लो समय वर्किङ भिसामा जाने संख्या धेरै रहेको छ। वर्किङ भिसामा जापान जाँदा कलेजको महँगो फी तिर्न नपर्ने साथै काम पनि राम्रो पाइने कारण धेरैले वर्किङ भिसा रोज्न थालेका छन्। विषयवस्तुमा प्रवेश गर्नु पूर्व हामीले उपलब्ध गराउने सुविधाहरूको बारेमा छोटो जानकारी प्रस्तुत गरौँ। हजुरहरूलाई professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा साथै ई पासपोर्टको फर्म भर्नु परेमा समेत यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोमा लाइक समेत गर्न नभुल्नुहोला। जापान सूर्योदयको देशको रूपमा परिचित रहेको छ, किनभने सूर्योदय हुँदा सबैभन्दा पहिले किरण यहीँ पर्दछ। 3,77,873 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यस देशको जनसङ्ख्या 12 करोडको हाराहारीमा रहेको छ। जनसङ्ख्याको आधारमा यो देश विश्वको 11औं नम्बरमा पर्छ। जनघनत्व प्रति वर्ग किलोमिटर 347 जना रहेको छ। यस देशमा 92% मानिसहरू सहरमा र 8% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्ने गर्छन्। यो देशको सिमाना समुद्रले घेरेको हुनाले यसको समुद्री सिमानामा China, North Korea, South Korea, Philippines, Russia र ताइवानसँग जोडिएर रहेको छ। विश्वको सबैभन्दा राम्रो शिक्षा प्रणाली भएको देशका रूपमा यसलाई चिनिन्छ। यहाँ किताबी ज्ञानभन्दा व्यावहारिक ज्ञानलाई महत्त्व दिइन्छ। जापानमा ठुला मानिसहरूले मात्र होइन, बच्चाहरूले पनि स्कुल सफा गर्ने नियम रहेको छ। जापान विश्वमा अन्य देशहरूभन्दा फरक छ। यो देश विज्ञान प्रविधिको क्षेत्रमा निकै अगाडि रहेको छ। शिक्षा, स्वास्थ्य जस्ता अति आवश्यक कुराहरूमा सबै जनताको पहुँच छ। यस देशका मानिसहरू आफ्ना बच्चाहरूलाई यस्तै पढ्नुपर्छ भनेर दबाब दिँदैनन्। यहाँ विद्यार्थीहरूको इच्छा अनुसार व्यावहारिक तरिकाले सिकाउने गरिन्छ। जापानको 30% भन्दा धेरै जनसङ्ख्या 65 वर्षभन्दा धेरै उमेरका छन्। राम्रो जीवनशैली र स्वास्थ्य उपचारका कारण जापानमा मानिसहरूको औसत उमेर नै करिब 80 वर्ष रहेको छ, तर जन्मदर निकै कम हुँदै गएको छ। सन् 2010मा जापानको जनसङ्ख्या करिब 13 करोड पुगेको थियो, तर त्यसपछि यो जनसङ्ख्या लगातार घटिरहेको छ। जापानमा समग्रमा जनसङ्ख्या त घटिरहेको छ, तर टोकियो जस्ता सहरमा लगातार जनघनत्व वृद्धि भइरहेको छ र यसबाट सहरी क्षेत्रमा आवासको समस्या बढ्दै गइरहेको छ। जापानमा पनि नेपालमा जस्तै प्राकृतिक विपत्तिहरू आइरहन्छन्। एक अध्ययन अनुसार जापान विश्वकै सबैभन्दा धेरै भूकम्प जाने देशहरूमा पर्ने गर्छ। माउन्ट फुजी जापानको सबैभन्दा राम्रो र अग्लो ठाउँमा रहेको हिमाल हो। यस ठाउँमा विश्वका धेरै मानिसहरू ट्रेकिङ गर्न आउने गर्छन्। यहाँ विश्वका हजारौं पर्यटकहरू आउने गर्छन्। यहाँ पुगेपछि माउन्ट फुजीले जो कोहीको पनि मन लोभ्याउने गर्छ। कुनै समय जापानसँग संसारकै सबैभन्दा शक्तिशाली सेना थियो। त्यति बेला जापानसँग 50 लाखभन्दा धेरै सैनिक थियो। चीन, कोरिया र इन्डो चाइनामाथि जापानको नियन्त्रण थियो। तर सन् 1945 अगस्टमा अमेरिकाले जापानका दुई सहर हिरोसिमा र नागासाकीमा परमाणु बम खसाल्यो। फ्याटम्यान र लिटिल बोय नामक यी परमाणु बम खसालिसकेपछि जापानले हार मानी आत्मसमर्पण गर्यो। जापानमा वर्किङ भिसामा जानको लागि सबैभन्दा सजिलो भिसा भनेको एसएसडब्ल्यू भिसा नै हो। यो भनेको नेपालबाट जापान जान एसएसडब्ल्यू अर्थात् स्पेसिफाइड स्किल वर्कर भिसामा तपाईँले कुनै पनि आफूसँग भएको कामको एक्सपिरियन्सको आधारमा, दक्षताको आधारमा जापानले तोकेका क्षेत्रहरूमा काम गर्नको लागि तपाईँ त्यस काममा दक्ष छु भनेर एप्लाई गर्ने भिसालाई नै एसएसडब्ल्यू भिसा भनिन्छ। यस भिसामा गएर तपाईँले 5 वर्षसम्म जापानमा काम गर्न पाउनुहुन्छ। विशेष गरी यस भिसा मार्फत जापान जानको लागि 18 वर्ष पुगेको हुनुपर्छ। यस भिसा अन्तर्गत जापान जान कुनै प्रकारको शैक्षिक योग्यता आवश्यक पर्दैन, तर तपाईहरूसँग जापानिज भाषाको ज्ञान हुन भने जरुरी हुन्छ। तपाईहरूले जापानिज भाषा सिकेको हुनुपर्छ, तब मात्र एसएसडब्ल्यू भिसा मार्फत वर्किङ भिसामा जापान जान सक्नुहुन्छ। N4 लेभलसम्मको तपाईँले जापानिज भाषा सिकेर भाषाको ज्ञान हासिल गरिसकेपछि तपाईँलाई जेएफटी इक्जाम, जापान फाउन्डेसनले लिने टेस्ट इक्जाम पास गर्नुपर्ने हुन्छ। यो इक्जाम पास गरिसकेपछि तपाईँले जापानको लागि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ कुन कामको लागि जाने हो, कुन काममा तपाईँको दक्षता छ, त्यस कामको लागि एप्लाई गर्न सक्नुहुन्छ। जापानले विभिन्न सेक्टरहरूमा कामदार लैजाने गरेको छ। Agriculture, hotel restaurant, care giver, construction worker जस्ता सेक्टरहरूमा तपाईँको सिप छ भने एसएसडब्ल्यू भिसा अन्तर्गत भिसा एप्लाई गरेर जापान जान सक्नुहुन्छ।
यसको लागि विभिन्न समयमा फर्महरू खुलिरहेको हुन्छ। तपाईहरूले अनलाइनबाटै फर्महरू भर्न पनि सक्नुहुन्छ। त्यसपछि इक्जाम दिने, इक्जाममा पास हुनुभयो भने तपाईहरूको भिसा प्रोसेस हुने गर्छ। जापान फाउन्डेसनले लिने टेस्ट पास गर्नुभयो, त्यसपछि हुने स्किल टेस्ट र इन्टरभ्यू पनि पास गर्नुभयो भने बल्ल तपाईँ जापान जान सक्नुहुन्छ। यी सबै प्रक्रिया पुरा गरेर जापान जानेसम्म तपाईँको खर्च लगभग 3 लाखको हाराहारीमा हुन सक्छ। जापान गइसकेपछि जापानकै नियमअनुसार वर्किङ भिसामा जाने कामदारहरूलाई मासिक 3 लाखको हाराहारीमा स्यालेरी दिने गरिन्छ। यसैगरी नेपालबाट स्टुडेन्ट भिसामा समेत धेरै विद्यार्थीहरू जापान गई पढाइ सँगसँगै काम समेत गरिरहेका छन्। कमाइ राम्रै हुने भए पनि स्टुडेन्ट भिसामा जाँदा कलेजको महँगो फी र आफ्नो खर्चको कारण बचत भने सोचे जस्तो हुँदैन। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। Professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा कृपया यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।